नमस्ते साथीहरू, स्वागत छ मेरो यस च्यानलमा। आज म तपाईहरुलाई ब्लग कसरी बनाउने भन्ने विषयमा कुरा गर्न गइरहेको छु। भिडियो निकै नै इन्ट्रेस्टिङ रहनेवाला छ र म तपाईहरुलाई लास्टमा केही टिप्सहरू पनि दिनेवाला छु र भिडियोमा चाहिँ अन्तिमसम्म बनिरहनु। आजको यस टपिकलाई मैले तपाईहरुलाई सरल तरिकाले बुझाउनको लागि 6वटा बुँदामा समेटेको छु र ती बुँदाहरू यस प्रकारका छन्। नम्बर 1, ब्लगको आधारभूत जानकारी। नम्बर 2, सामग्री, ब्लग बनाउन के के सामानहरू चाहिन्छ। नम्बर 3, कन्टेन्ट योजना, कस्तो कन्टेन्ट बनाउने। नम्बर 4, ब्लग टिप्स, राम्रो ब्लग बनाउने टिप्स। नम्बर 5, अडियन्स इङ्गेजमेन्ट, दर्शकहरूसँग कसरी जोडिने। र नम्बर 6, ब्लग बनाउँदा यी गल्तीहरू भुलेर पनि नगर्नु। अब यी 6 बुँदाहरूलाई स्टेप बाई स्टेप विस्तारमा बुझौँ है। नम्बर 1 मा छ ब्लगको आधारभूत जानकारी। जसरी हामीले केही काम गर्दा या केही चिज गर्दाखेरिमा हामीलाई त्यो चिजको जानकारी हुन जरुरी छ, त्यसरी नै ब्लग बनाउँदाखेरि पनि ब्लगको बेसिक नलेज हुन अति नै आवश्यक छ। ब्लग भनेको के हो? ब्लग भनेको हाम्रो दैनिक जीवनमा रुचि या विशेष पलहरू क्यामेरामा कैद गरेर अरूसँग साझा गर्ने, सेयर गर्ने प्रक्रिया हो र यो अरूलाई प्रेरणा दिन, मनोरञ्जन गर्न वा जानकारी दिन प्रयोग हुन्छ। नम्बर 2 मा छ सामग्री। ब्लग बनाउन के के सामग्री चाहिन्छ? अब हामीले एउटा राम्रो ब्लग बनाउनको लागि कुन कुन सामग्रीको आवश्यकता पर्छ त, के के सामग्रीहरू चाहिन्छ त? ब्लग भिडियो सुरु गर्नका लागि केही बेसिक सामग्रीहरू चाहिन्छ र ती सामग्रीहरू महँगो नै हुनुपर्छ भन्ने छैन। मैले ती सामग्रीहरूको सूची दिएको छु। सूची यस प्रकारको छ। जस्तै पहिलो नम्बरमा रहेको छ स्मार्टफोन। यो न्यूनतम आवश्यकता हो। अहिले धेरैले स्मार्टफोनबाट नै ब्लग भिडियो भाइरल गरेर राम्रो इन्कम गरिरहेका छन् र स्मार्टफोनबाट एकदम राम्रो ब्लग बन्छ। नम्बर 2, क्यामेरा, जस्तै DSLR वा मिररलेस, र किन्न सक्नुहुन्छ भने पनि एकदम राम्रो कुरा हो। यदि अफोर्ड गर्न सक्नुहुन्न भने आफूसँग स्मार्टफोन नै छ भने त्यो नै एउटा बेस्ट विकल्प हो र स्मार्टफोनबाट धेरै राम्रो ब्लग बन्छ र आफ्नो स्मार्टफोनबाट नै आफ्नो जर्नी स्टार्ट गर्न सक्नुहुन्छ। नम्बर 3 मा रहेको छ माइक, यो चाहिँ स्पष्ट आवाजको लागि। नम्बर 4 मा एडिटिङ सफ्टवेयर, जस्तै मोबाइलबाट एडिटिङ गर्नुहुन्छ भने VN, CapCut र KineMaster जस्ता सफ्टवेयरहरू प्रयोग गर्न सक्नुहुन्छ र यदि ल्यापटप या कम्प्युटर प्रयोग गर्नुहुन्छ भने प्रिमियर प्रो, डाभिन्ची रिजल्भ जस्ता सफ्टवेयरहरू प्रयोग गर्न सक्नुहुन्छ। यो त भयो हाम्रो अब सामग्रीभित्रको। अब नम्बर 3 मा छ कन्टेन्ट योजना, कस्तो कन्टेन्ट बनाउने। तपाईहरूको ब्लगको कन्टेन्ट तपाईहरूको रुचि वा दर्शकहरूको चाहनामा भर पर्छ। जस्तै यदि तपाईहरूलाई ट्राभलिङ गर्न मनपर्छ भने ट्राभल गरेको ठाउँहरूको विशेषता आफ्नो ट्राभलिङ ब्लगमा देखाउन सक्नुहुन्छ। यदि तपाईहरूलाई नयाँ चिजहरू खान वा खानाको स्वादहरू लिन मनपर्छ भने फुड ब्लगमा खानाको स्वाद र अनुभव साझा गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई आफ्नो हरेक दिनको एक्टिभिटी सेयर गर्न, साझा गर्न मनपर्छ भने डेली लाइफ ब्लगमा आफ्नो दिनचर्याहरू सरल तरिकाले देखाउन सक्नुहुन्छ। नम्बर 4, ब्लग टिप्स, राम्रो ब्लग बनाउने टिप्स। यदि तपाईहरू साँच्ची नै राम्रो ब्लग बनाउन चाहनुहुन्छ भने यी टिप्सहरूलाई आफ्नो माइन्डमा सेट गर्नुहोस्। लाइटिङ, जहिले पनि आफ्नो ब्लग सुट गर्दा अलिक उज्यालो लाइटिङ भएको ठाउँमा सुट गर्नुहोस्। क्यामेरा एङ्गल, जहिले पनि आफ्नो ब्लग सुट गर्दाखेरि एउटै एङ्गलमा ब्लगलाई सुट नगर्नुहोस्, फरक फरक एङ्गलमा फरक फरक ठाउँबाट फरक फरक तरिकाले सुट गर्नुहोस् र क्यामेराको एङ्गल अलि आकर्षक राख्नुहोस्। सर्ट क्लिप्स, ब्लग बनाउँदा एउटै ठाउँको लामो भिडियो सुट नगर्नुहोस्, धेरै एङ्गलमा अनि धेरै सर्ट क्लिप्सहरू ठाउँ ठाउँबाट फरक फरक तरिकाले सुट गर्नुहोस्। एडिटिङ, आफूले सुट गरेको विभिन्न सर्ट क्लिप्सहरूलाई एडिट गर्नुहोस्, जोड्नुहोस् र बिग्रिएको फुटेजहरूलाई, एक्स्ट्रा फुटेजहरूलाई ट्रिम गर्नुहोस् र ब्याकग्राउन्डमा राम्रो म्युजिक राखेर भिडियोलाई आकर्षक यानि इन्ट्रेस्टिङ बनाउनुहोस्। कन्सिस्टेन्सी, आफूले बनाएको भ्लग अपलोड गर्ने एउटा फिक्स टाइमिङ सेड्युल बनाउनुहोस् र सही समय सही टाइममा, जस्तै कि हप्तामा कतिवटा भ्लग पोस्ट गर्ने र कति बजे पोस्ट गर्ने भन्ने सही समय तालिका बनाउनुहोस् र कन्सिस्टेन्सी काम गरिरहनुहोस्, निरन्तरता दिनुहोस्। नम्बर 5, अडियन्स इङ्गेजमेन्ट, दर्शकसँग जोडिने। आफ्नो भ्लग भिडियोमा दर्शकहरूसँग जोडिनु पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। उनीहरूसँग राम्रो कुराकानी गरेर उनीहरूसँग जोडिनुहोस्, उनीहरूलाई बेला बेलामा केही कुराहरू सोध्नुहोस्, केही प्रश्नहरू सोध्नुहोस् या उत्तर दिनुहोस्। जस्तै कि यो भ्लग कस्तो लाग्यो कमेन्ट गरेर जानकारी दिनुहोस् है, या मेरो भ्लग भिडियोमा केही छुटेको भए मलाई जानकारी दिन नबिर्सनुहोला। यसरी दर्शकहरूसँग जोडिन सक्नुहुन्छ।
अब छ लास्टको नम्बर 6 नम्बरको, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो र यसलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ र यसलाई इग्नोर गर्नुभयो भने बाँकी गरेको 5वटा पोइन्टको कुनै पनि काम छैन र यो कुरालाई ध्यान दिनु भएन भने। त्यसैले यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुहोला र आफ्नो ब्लगहरूमा लागू गर्नुहोला। नम्बर 6, ब्लग बनाउँदाखेरि यी गल्तीहरू भुलेर पनि नगर्नुहोस्। ब्लग सुरु गर्नुभन्दा पहिला यी कुराहरूलाई विशेष ध्यान दिनुहोला र यी गल्तीहरू नगर्नुहोला। आफ्नो ब्लग भिडियोमा भोइसको क्वालिटीलाई बेवास्ता नगर्नुहोला। आफ्नो ब्लगको साउन्डको क्वालिटीलाई जति सक्नुहुन्छ त्यति प्रोफेसनल, राम्रो र स्पष्ट आवाज आउने बनाउनुहोला। आवाजमा चाहिँ जति सक्नुहुन्छ नोइजलाई चाहिँ धेरै कम गर्ने कोसिस गर्ने र होहल्लाबाट धेरै टाढा रहने र आफ्नो ब्लगको आवाजहरू, साउन्डहरू स्पष्ट हुने गरी बनाउने कोसिस गर्नुहोला। धेरै ओभर एडिट नगर्ने। आफ्नो ब्लग भिडियोलाई ओभर एडिट गरेर धेरै नै ओभर दुनियाँभरिको कलर थप्ने काम, एलिमेन्ट्स थप्ने काम नबनाउनु होला। जति सक्नुहुन्छ हल्का एडिट गर्ने, राम्रो तरिकाले, प्रोफेसनल देख्ने तरिकाले र नेचुरल फिल हुने टाइपको बनाउनु होला। कन्टेन्टलाई नक्कली नबनाउने। कन्टेन्टलाई नक्कली बनाउने प्रयास नगर्नुहोला। आफ्नो ब्लगलाई अरूले जस्तो बनाएर पोस्ट गरेको छ त्यस्तै ब्लग कपी नगर्नुहोला। अरूको देखासिकी नगर्ने र अरूको ब्लग उठाएर नहाल्ने, आफ्नो ब्लग आफ्नो तरिकाले ओरिजिनल शैलीमा बनाउने। यी कुराहरूलाई एकदमै राम्रोसँग समेटेर ध्यान दिएर बनाउनु भयो भने तपाईँ एउटा प्रोफेसनल ब्लगर बन्नुहुनेछ। सो साथीहरू, आजको जानकारी यति नै थियो। I hope कि तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। आजको यस टिप्सले तपाईँहरूलाई केही मद्दत गर्यो भने पक्कै पनि तपाईँहरूले पनि आफ्नो ब्लग जर्नीलाई सुरु गर्नुहोला र म तपाईँहरूको ब्लग हेर्न पर्खिरहनेछु। हुन्छ त, यस भिडियोलाई सेयर, लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस् है। फेरि चाँडै भेटौँला अर्को भिडियोमा। हस्त, जय नेपाल।